न्यायाधीशलाई फोन गरेर थुन्नका लागि भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँका सभापतिको विषयलाई?
सत्तामै रहेको र वर्तमान गठबन्धनमै रहेका व्यक्तिहरूले अब बिस्तारै बिस्तारै बोल्न थाल्नुभयो, कुराहरू खोल्न थाल्नुभयो। त्यसैले गर्दाखेरि अब यसको न्यायिक आधिकारिकता उहाँहरूकै जिम्मेवारीमा छ। तर राजनीतिक प्रतिशोध थियो भन्ने कुरा अस्ति हाम्रो एउटा आकलन थियो। पक्राउ गर्दै गर्दाखेरि पूर्वपक्षमा राख्नको लागि रातारात जाँदै गर्दाखेरि अर्को व्यवहारले प्रमाणित गर्नुभयो। अहिले सत्ता पक्षकै एकजना राज्य मन्त्रीले वचनले पनि प्रमाणित गरिदिनु भयो कि राज्यको प्रतिशोध, राजनीतिक प्रतिशोध यो वर्तमान गठबन्धन
डाक्टर स्वर्णिम वाग्ले पार्टीको उपसभापति जो हुनुहुन्छ उहाँको नेतृत्वमा हामीले संसदमा छलफल बहस गर्ने र सबै
प्रतिशोध हो भन्ने कुरा पनि प्रष्ट भइसक्यो। अस्तिसम्म हामीले राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तँहरूले बुझेकै छैनस्, राजनीति यतिकै भन्छस् भनेर भन्नुहुन्थ्यो। तर अस्ति जुन चैत्र 22 गते उहाँलाई राति बिना पक्राउ पुर्जी बेडरुमसम्म गएर हतार हतार समातेर लग्यो होइन, अनि 4 दिनपछि मात्र जुन उहाँलाई पूर्वपक्षमा पुर्याइयो होइन। यो वर्तमान सरकारको एउटा रवैया हो, अर्को चरित्र हो। यो 12 क्लासको परीक्षा अस्ति तोकेको समयमा आजदेखि हुनुपर्ने त्यो भएन, अब 10 दिनपछिको रुटिन आएछ, त्यो हुन्छ कि हुँदैन भनेर त्यसको निश्चिततामा काम गर्नुको सट्टा होइन उनीहरूलाई चिडाउने कामहरू जुन भयो।
विद्यालय शिक्षा विधेयक सम्बन्धी जुन आन्दोलन छ त्यो विधेयक सम्बन्धी संसदमा कसरी प्रस्तुत हुने, शिक्षा समितिमा रहनुभएका मान्य डाक्टर तोसिमा कार्की, सुमना श्रेष्ठ र पूर्व शिक्षा मन्त्री मान्य शिशिर खनालको त्यो निर्देशन कार्यान्वयन गर्नलाई उहाँहरूको एउटा समूह बनाएर, एउटा टिम बनाएर त्यो टिमले विधेयक सम्बन्धी र अन्य शिक्षकहरूको आन्दोलन र मागको विषयमा काम गर्ने भनिरह्यो। त्यसै गरी अर्को यहाँलाई थाहा छ, अर्को पेचिलो विषयमध्ये
सभापतिको विषयमा के के भयो बताइदिनुहोस्।
हामीले विगत धेरै समयदेखि लगभग तेस्रो चौथो सदनदेखि, चौथो अधिवेशनदेखि नै हामीले सदनमा जुन किसिमको अब गत वर्षको बजेट अधिवेशन, नीति तथा कार्यक्रम सबै बहसलाई चाहिँ डिस्टर्ब धेरै भयो नि। 22वटा बैठक 2 महिनासम्म डिस्टर्ब भयो त्यही सहकारीको विषयमा कुरा उठाएर। तर सहकारीको समस्या समाधान गर्ने अभिप्राय त गठबन्धनको रहेनछ भन्ने कुरा त अब एक वर्षमा प्रमाणित भइसक्यो होइन। त्यो चाहिँ नयाँ राजनीतिक अभ्यास गर्न आएको राजनीतिक दलहरूलाई धमिल्याउने एउटा उद्देश्य मात्र रहेछ। त्यो उद्देश्य कतै पनि सहकारीको मुद्दामा काम गर्ने, सहकारीको समस्या समाधान गर्ने र सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने भन्ने त न योजना रहेछ, न उद्देश्य रहेछ, न नियत रहेछ भन्ने कुरा आजको दिनसम्म प्रष्ट भयो। अब अर्को पाटो के प्रष्ट भयो भने राजनीतिक प्रतिशोध हो भन्ने कुरा पनि प्रष्ट भइसक्यो। अस्तिसम्म हामीले राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तँहरूले बुझेकै छैनस्, राजनीति यतिकै भन्छस् भनेर भन्नुहुन्थ्यो। तर अस्ति जुन यो चैत्र 22 गते उहाँलाई राति बिना पक्राउ पुर्जी बेडरुमसम्म गएर हतार हतार समातेर लग्यो होइन, अनि 4 दिनपछि मात्र जुन उहाँलाई पूर्वपक्षमा पुर्याइयो। यो कुराले पनि प्रमाणित भयो कि उहाँहरूको राजनीतिक प्रतिशोध र कति गैर राजनीतिक रूपमा गरिएको, गैर व्यवहारिक रूपमा गरिरहेको र गैर संवैधानिक, गैर न्यायिक रूपमा गरिरहेको राजनीतिक प्रतिशोध हो भन्ने कुरा हामीले धेरै मेहनत गर्नै परेन, उहाँहरूको व्यवहारले नै प्रमाणित गरिदियो त्यो कुरा। त्यो दोस्रो पाटो भयो। अब अर्को अधिवेशनको सुरुवात हुँदैछ, बजेट अधिवेशनको सुरुवातमा
मैले एकैछिन रोकेँ, यहाँ नजिक रोकेँ। जस्तै हिजो मात्रै राज्य मन्त्रीलाई निष्कासन गरिएको छ, अहिलेका प्रधानमन्त्री निष्कासन गर्नुभयो, उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, न्यायाधीशलाई फोन गरेर थुन्नका लागि भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँका सभापतिको विषयलाई?
होइन, त्यो कुरा त अब हामीले जवाफ दिने भन्दा पनि हाम्रो आशंकाहरू थियो। सत्तामै रहेको र वर्तमान गठबन्धनमै रहेका व्यक्तिहरूले अब बिस्तारै बिस्तारै बोल्न थाल्नुभयो, कुराहरू खोल्न थाल्नुभयो। त्यसैले गर्दाखेरि अब यसको न्यायिक आधिकारिकता उहाँहरूकै जिम्मेवारीमा छ। तर राजनीतिक प्रतिशोध थियो भन्ने कुरा अस्ति हाम्रो एउटा आकलन थियो। पक्राउ गर्दै गर्दाखेरि पूर्वपक्षमा राख्नको लागि रातारात जाँदै गर्दाखेरि अर्को व्यवहारले प्रमाणित गर्नुभयो। अहिले सत्ता पक्षकै एकजना राज्य मन्त्रीले वचनले पनि प्रमाणित गरिदिनु भयो कि राज्यको प्रतिशोध, राजनीतिक प्रतिशोध यो वर्तमान गठबन्धनको थियो भन्ने कुरा। सो हाम्रो आशंकालाई त्यसले बल पुर्यायो होइन। हाम्रो जुन प्रतिशोध छ भन्ने कुरा हाम्रो मुद्दा थियो, त्यसलाई बल पुर्यायो, प्रमाणित गर्ने काम गर्यो।
जस्तै शिक्षक, डाक्टर, सहकारी पीडित, मिटर ब्याज पीडित सबै सडकमा छन् हैन, सबै सडकमा छन्, सबैलाई दम्ब देखाउनु परेको छ अहिलेको सरकारले भनेर बाहिर आइरहेका छन्। दम्ब देखाइरहेको हो कि अथवा जनताको भावना नबुझा हो कि अथवा नयाँ आउने व्यक्तिलाई चाहिँ उसले जेलै कोच्नुपर्छ भन्ने जस्तो देखिन्छ, के हो यो?
होइन, यो वर्तमान सरकारको एउटा रवैया हो, अर्को चरित्र हो। यो वर्तमान सरकारले सहजकर्ताको भूमिका निर्वाह गर्न नसकेको हो। सरकार भनेको हेर्नु सहजकर्ता हुन्छ होइन। अभिभावक यदि ठेकेदार भइदियो भने त्यो परिवारको सन्ततिको अवस्था के हुन्छ, बालबच्चाको अवस्था के हुन्छ? त्यस्तै हो। सरकार भनेको सहजकर्ता हो होइन। उसले अभिभावकत्व निर्वाह गर्ने, उसले सहज वातावरण बनाइदिने, त्यो गर्ने हो। र त्यो वातावरण बनाउने क्रममा, सहजीकरण गर्ने क्रममा, अभिभावकत्व निर्वाह गर्ने क्रममा उसलाई तोकेको छ, संविधान कानुनले एउटा परिधि तोकेको छ होइन, बजेटले त्यसलाई रिसोर्स तोकेको हुन्छ। सो त्यसरी गर्ने हो। तर यहाँ के भयो भने प्रधानमन्त्रीले सिंहदरबारमा बसेर समस्याहरू समाधान गर्नुभन्दा चारैतिर घुमेर जिल्ला जिल्ला गएर सरकारको पक्षबाट अरू अरूको खिसीटिउरी गर्ने, जोक गर्ने, नोकझोक गर्ने त्यस्तो किसिमको काम गरिरहनु भएको छ। त्यो एक किसिमको तुच्छ व्यवहार हो होइन। अनि अब आजै हेरौँ न, सरकार आफ्नो माग राखेर शिक्षक, कर्मचारी, चिकित्सक सबै सडकमा छ। अनि प्रधानमन्त्रीको प्राथमिकता चाहिँ अब ठाउँ ठाउँबाट बसमा मान्छे ओसारेर सरकार त गजब गरिरहेको छ, पार्टी त योभन्दा खतरा विश्वमा कतै छैन भनेर भाषण गराइरहेछ, प्रायोजित भाषण। तर आजको आवश्यकता त्यो होइन नि। आजको आवश्यकता त शिक्षकको समस्या समाधान गर्ने हो। 12 क्लासको परीक्षा अस्ति तोकेको समयमा आजदेखि हुनुपर्ने त्यो भएन, अब 10 दिनपछिको रुटिन आएछ, त्यो हुन्छ कि हुँदैन भनेर त्यसको निश्चिततामा काम गर्नुको सट्टा होइन उनीहरूलाई चिडाउने कामहरू जुन भइराखेको छ, आफ्नो एक किसिमको आफ्नो बराई र बखान गरिदिनको लागि प्रायोजित कार्यक्रमहरू आयोजना भइराखेको छ। त्यसले गर्दा सरकारको रवैया र चरित्र दुइटै सन्तोषजनक छैन। एकदम जोखिमपूर्ण अवस्थामा पुग्नुभन्दा त्योभन्दा अगाडि सम्हालिनुहोस्, सम्हाल्नुहोस् होइन, तपाईँ आफू पनि सम्हालिनुहोस्, अवस्था र परिस्थिति पनि सम्हाल्नुहोस् र कृपया अलि अभिभावकत्व भएर भूमिका निर्वाह गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा अन्तिम प्रश्न, अबको सदनमा तपाईँहरूको भूमिका चाहिँ कस्तो रहनेछ?
आजको बैठकको विशेष एजेन्डा हाम्रो त्यही थियो। हामी एउटा छाया सरकारको रूपमा अभ्यास गरेर सबैले आफआफ्नो एक्सपर्टिज र इन्ट्रेस्टको आधारमा होइन, आफ्नो कता कता तपाईँको चासो छ, कता कता दक्षता छ, त्यो आधारमा चाहिँ जस्तै अर्थतन्त्र परराष्ट्रतिर स्वर्णिम वाग्लेको छ, शिक्षा र परराष्ट्रतिर शिशिर खनालको छ, युवा खेलकुदतिर विराज भक्तको छ, मेरो सञ्चार क्षेत्रतिर वा पर्यटनतिर छ। यसरी यसरी सबै आफआफ्नो क्षेत्र को बारेमा चासो र दक्षताको आधारमा, फेरि चासो मात्र भएर भएन, त्यसको पृष्ठभूमि पनि हुनु पर्यो नि, त्यसको अनुभव पनि दक्षता पनि हुनु पर्यो। त्यो आधारमा आफूलाई तयार गर्ने र एउटा छाया सरकारको स्वरूपमा सदनमा प्रस्तुत हुने र त्यसमा सशक्त रूपमा प्रस्तुत हुने, यसमा पूर्ण तयारीको रूपमा होइन। र अर्को अन्तिम पाटो चाहिँ हाम्रो आज उपसभापति डाक्टर वाग्लेले सुझाव दिनुभएको, खराब के के हुँदैछ भन्ने कुरा सबैलाई थाहा छ र यो 5वटा अधिवेशनमा धेरै चर्चा पनि भइसक्यो। अब समाधानको चर्चा गरौँ होइन। यसको खराब अवस्था छ भने यसलाई सुधार्नको लागि समाधान चाहिँ के हो त, उपायको कुरा गरौँ भनेर यसरी तयारीको लागि हामीले एक किसिमको प्रारम्भिक छलफल गऱ्यौँ। र यो पाँचौँ अधिवेशनमा तुलनात्मक रूपमा अरू दलहरूभन्दा हाम्रो प्रस्तुति अलि राम्रो, अलि सङ्गठित, सुधारिएको देखिएको थियो। त्यसको एउटा कारण चाहिँ हरेक दिनको तयारी बैठक थियो, त्यसलाई पनि हामीले निरन्तरता दिनुपर्छ भन्ने सबैमा सहमति भएको छ। र उपस्थितिको आधारमा हामीले चाहिँ हरेक सांसदले सदनको बैठक सङ्ख्याको आधारमा कम्तीमा 2/3 उपस्थिति चाहिँ हुनुपर्ने भनेको कम्तीमा 67 वा 70% उपस्थिति चाहिँ हुनुपर्ने, त्यो न्यूनतम एटेन्डेन्स चाहिँ 70% हुनुपर्ने भन्ने अर्को हामीले सहमति पनि एकअर्कामा गऱ्यौँ। धन्यवाद।
धन्यवाद।
पहिला पत्रकार साथीहरू, यहाँहरू सबैलाई नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको आज संसद दलको बैठक अहिले 2 बजे संसद दलको कार्यालय यहीँ सिंहदरबार स्थित बस्यो। यो बैठक मूलत भोलिबाट सुरु हुने संसदको छैठौँ अधिवेशन, बर्खे अधिवेशन, जसलाई बजेट अधिवेशन पनि भनिन्छ। यो अधिवेशनको विषयमा दुईटा विषयवस्तु थियो आज मुख्य गरी। एउटा आगामी अधिवेशनलाई कसरी लाने, कसरी प्रभावकारी बनाउने, र अर्को अहिले जुन किसिमको सडक आन्दोलनहरू भइरहेको छ, विशेष गरी विद्यालय शिक्षा विधेयक सम्बन्धी जुन आन्दोलन छ, त्यो विधेयक सम्बन्धी संसदमा कसरी प्रस्तुत हुने र अबको आगामी दिनको संसदलाई कसरी नेपाली जनता र देशको हितमा प्रभावकारी बनाउने भन्ने विषयमा रह्यो। यो गरिरहँदाखेरि पहिलो छलफलको विषयमा यो बजेट अधिवेशन प्रभावकारी बनाउनलाई बजेट अधिवेशनमा छलफल, बहस, संवाद, सरकारका नीति तथा कार्यक्रम, बजेटका प्राथमिकता र सिद्धान्तहरूमा छलफल गर्ने क्रममा डाक्टर स्वर्णिम वाग्ले पार्टीको उपसभापति जो हुनुहुन्छ उहाँको नेतृत्वमा हामीले संसदमा छलफल बहस गर्ने र सबै विषयवस्तुमाथि छलफल बहसमा भाग लिएर त्यसलाई बृहत्तर जनताको र देशको हितमा संसदमा संसदीय भूमिका निर्वाह गर्ने भन्ने कुरा रह्यो। दोस्रो विषयमा हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दललाई गएको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक जो वैशाख 4 गते भएको थियो, त्यो बैठकले एउटा निर्देशन दिएको थियो कि शिक्षकहरूको जो आन्दोलन छ त्यो आन्दोलनका मुद्दाहरू, मागहरू त्यसको अध्ययन गर्ने र विधेयक संसदमा प्रस्तुत गर्नको लागि शिक्षकहरूको जुन एकदमै सम्भव गर्न सकिने मागहरू छन्, उहाँहरूको जुन न्यायसङ्गत विषयवस्तु छ त्यसलाई चाहिँ नि कार्यान्वयन गर्नलाई संसदमा प्रभावकारी भूमिका खेल्ने भन्ने विषय थियो। त्यो विषयमा हामीले हाम्रो पार्टीका तर्फबाट संसदमा शिक्षा संसदको विषयगत समिति शिक्षा समितिमा रहनुभएका मान्य डाक्टर तोसिमा कार्की, सुमना श्रेष्ठ र पूर्व शिक्षा मन्त्री मान्य शिशिर खनालको त्यो निर्देशन कार्यान्वयन गर्नलाई उहाँहरूको एउटा समूह बनाएर, एउटा टिम बनाएर त्यो टिमले विधेयक सम्बन्धी र अन्य शिक्षकहरूको आन्दोलन र मागको विषयमा काम गर्ने भनिरह्यो। त्यसै गरी अर्को यहाँलाई थाहा छ, अर्को पेचिलो विषयमध्ये सङ्घीय निजामती विधेयक जो छ त्यो विधेयक पनि अहिले समितिमा, राज्य व्यवस्था समितिमा, उपसमितिमा त्यो विषयवस्तुमा घनीभूत छलफल भइरहेको अवस्थामा पार्टीको तर्फबाट रहनुभएका राज्य व्यवस्था समिति रहनुभएका डाक्टर चन्दा कार्कीलाई पनि त्यो समूहमा राखेर त्यो विधेयकमा पनि काम कुरो अगाडि बढाउने भन्ने विषयमा निर्णय भयो।
यो सरकार शिक्षकहरूले जुन माग राखिराख्नु भएको छ ती मागहरू सम्बोधन हुन सक्ने सम्भावना केही देख्नु भएको छ?
होइन, अब आज हाम्रो पार्टीको मान्य सुमनाले त्यो विषयहरूमा कुरा राख्नुभयो। अब पुरै गर्न नसक्ने भन्ने माग त्यो त राज्यले भन्नु पर्यो के के कारणले पुरा गर्न सकिँदैन भनेर। अन्यथा पहिलो कुरो त विधेयक कानुन चाहियो, किनभने हामी यत्रो राजनीतिक व्यवस्था परिवर्तन गरिसकेपछि अहिले पनि हामी त्यो 2028 सालको शिक्षा ऐनमा बसेर काम गरिरहेका छौँ। यसर्थ अब नयाँ ऐन त स्वाभाविक रूपमा चाहियो। त्यो आइरहँदाखेरि आजको दिनमा शिक्षाको गुण, शिक्षकहरूको अवस्था ती सबैले हेरेर आउनुपर्छ भन्ने हो। सम्बोधन गर्न नसकिने माग छ भने भन्नु पर्यो, त्यो शिक्षकहरूलाई पनि त्यो बुझाउन सक्नु पर्यो नि त। होइन भने सम्बोधन गर्न नसक्ने त्यस्तो माग छैन भने राज्यले तुरन्त गम्भीर भएर त्यो कार्यान्वयन गर्नतिर लाग्नुपर्छ।